यो बाहिरपट्टि यो फलामको त भएन नि, यो निकालिदिनु पर्यो है।
बालेन उठ्यो भने राष्ट्रपति यहाँ जित्छ।
ओके,
सबले भोट बालेनलाई दिनुपर्छ।
बालेन जय भन्नु एकचोटि भनिदिनु।
राष्ट्रपति, कार्यकारी राष्ट्रपति बनाउनु,
कार्यकारी चाहिँ
हो दाइ, खुसी हुनुहुन्छ नि तपाईँहरू?
कार्यकारी राष्ट्रपति बनाउनुपर्छ।
एकदम खुसी छु म त, एकदम एकदम बालेनले गरेको कामप्रति एकदम खुसी छु म, होइन?
कतिको समर्थन छ बालेनजीको यो कामलाई?
यस्तै गर्नुपर्छ, यस्तै धेरै मान्छे जन्मिनुपर्छ, एकदम खुसी छु।
सबै नेपाली जनताहरूमा चाहिँ चित्त बुझ्ने काम गर्नुभएको छ।
व्यापारीले नटेर्ने अथवा चाहिँ असफल हुने भन्ने कुरा त उहाँहरूको पनि असफलता होला नि त, उहाँहरू पनि यो देशको नागरिक होला नि त। यो बजारको एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ स्वच्छ होइन, स्वच्छ प्रतिस्पर्धामा हुर्केको व्यवसाय होला नि त। अनि के व्यापार गर्दैमा समाजप्रति, सहरप्रति, नागरिकप्रति, आम चाहिँ जनताप्रति उहाँहरूको चाहिँ जिम्मेवारी र दायित्व हुँदैन?
यो घर मेरै हो, तर मेरो साथीहरूलाई भन्छु घरबेटीले भाडा झेल्या छ, तर हामीले यति राख्न त पाइहाल्छ नि भन्छ।
ए ओके, ल्याछ।
हिँड्न खोज्यो भने दुईजना मान्छे पनि आउँदैन क्या यहाँ, भारी बोर हिँड्नुपर्छ भरियाहरू। तर अहिले एकदम राम्रो भयो, एकदम खुसी छु।
ए साथी हो, हामी अलिकति साइडमा बसौँ त, यो अति अलिकति उ भयो, त्यो बाटो ब्लक भयो। राख्नुहोस्, आज मात्र होइन, सधैँको लागि है।
यो दशैँ तिहार हरेक वर्ष आउँछ, अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ? बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने? म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु। कुरा यति। तपाईँको आफ्नो पसलको सामान सडकमा राख्नु भएको छ, अनि तपाईँको सटरमाथि भएको तारको चाहिँ तपाईँलाई समस्या भएको छ। यो तार अहिले हल हुने हो?
सामानहरू सानो सानो बिस्तारै सार्नु। कता यता जानुपर्ने हो?
तर्कले अर्थ हुन्न, यो यहाँहरू आफै निकाल्दैन।
समय दिने हो। त्यही त, यो के छ, यो आजै निकाल्ने हो कि कहिले निकाल्ने हो?
यो लाइनै उहाँहरूको यो फर्सी हाल्नु भएको हो।
यो कसैलाई टाइम दिनेवाला छैनौँ, यो सुल्झने हो
त्यही त, यो निकाल्नु
यो निकाल्नु
भन्ने हो, मानेन भने एकछिनपछि बाहिर डोजर आउँछ, उठ्छ, ढुक्क हुनुहोस्। यहाँ कसैलाई काखा पाखा गरेकै छैन। यत्रो सम्म बिहान पनि आएको हामी दुईचोटि भइसक्यो यहाँ आएको।
दाजु, यो बाहिरपट्टि यो फलामको त भएन नि, यो निकालिदिनु पर्यो है।
को आउने? एकजना यहाँ आउनु त, एकजना यहाँ आइदिनु न। यो सम्बन्धित को?
यसले दुईतिरले बाटो धेरै खाएको छ नि त यसले पनि होइन।
सर, यो हटाउनु पर्छ।
यो हेर्न सकिन्छ, यो फलामको यो राखेर चाहिँ
यो हाइटको बुझेको छ होइन।
हाइट भयो भने अलिकति
यो सुन्नुहोस्, होइन, एकछिन एकछिन एकछिन, यो हजुरको सहजको लागि बनाउनु भयो, तर आम मानिसको लागि त सहज भएन नि त, यो पनि त बुझ्नु पऱ्यो नि त।
होइन भाइ, यो भोलि त फेरि रिप्लाई हुँदैन नि त है, फेरि यहाँ हुँदैन नि, आजदेखि हो नि।
भरे हुँदैन, अब सिद्धो
सिस्टम हुने यो हो क्या, यसरी होइन,
हो
अब सिद्धो, अब सिद्धो
सिस्टम हुने यस्तो हुनु।
दाइ, खुसी हुनुहुन्छ नि तपाईँहरू?
एकदम खुसी छु म त, एकदम एकदम बालेनले गरेको कामप्रति एकदम खुसी छु म, होइन?
कतिको समर्थन छ बालेनजीको यो कामलाई?
यस्तै गर्नुपर्छ, यस्तै धेरै मान्छे जन्मिनुपर्छ, एकदम खुसी छु।
तर एकजनाले
ओके, thank you दाइ।
यो मान्छे हिँड्ने पनि ठाउँ थिएन, तर होइन हामी अब धेरैजना आउँदैछन्, एकजना तपाईँको चाहना पुरा गर्ने हो है, धेरैजना आउँदैछौँ।
हो एकदम।
बालेनजी आइसकेपछि केही दिन यो फोहोरको उसमा लाग्नुभयो र 35 दिने सूचना पनि निकाल्नु भयो। त्यो हुँदाखेरि जस्तो उहाँले टाइम त दिएको हो नि त, टाइम दिए अब दसैँ सिद्धिन्छ, फेरि तिहार आउला, जाडो आउला, अब छठ आउला, त्यसमा
फेरि छैठ आउला, फेरि माघे सङ्क्रान्ति आउला, फागुनमा फागु पूर्णिमा आउला, काम गर्न त रोक्नु भएन भन्ने तपाईँको।
अब यसको विकल्पहरू प्रशस्त छ। बालेनजीले पनि हेर्दा हुन्छ, जस्तो अहिले कलङ्कीमा पनि जस्तो एनबिटिसी बनिरहेछ होइन, त्यहाँ 900 सटर अब तयार छ।
हजुर हजुर, हो
यहाँको व्यापारीलाई बालेनजीले एउटा कुनै पनि एउटा वक्तव्य दिएर उता सिफ्ट गरिदिँदा पनि हुन्छ। तपाईँको 5-7 हजार 10 हजारमा भाडामा उहाँ प्रशस्त पसल छ,
भनेपछि एकदमै सस्तो भाडामा कलङ्कीमा अहिले 900वटा सटर खाली छन्।
खाली छ, तपाईँ आजै जान सकिन्छ त्यहाँ। अब 900वटा त त्यो एउटा बिल्डिङमा भयो भने त्यसको वरिपरि त सबै जति पनि छ। यो एउटा त्यहाँ पार्किङको तपाईँको 400-500 गाडी राख्ने पार्किङ छ, सबै चिज छ। त्यहाँ भिजिट गर्न पनि सकिन्छ। त्यहाँ जस्तो बालेनजीको अभियानमा चाहिँ त्यहाँ एनबिटिसीबाट तपाईँको टोयलेट जुन एउटा शौचालयको पनि त्यहाँ व्यवस्था खुल्ला गरेको छ त्यो बिल्डिङले। त्यो पहिले पत्र पनि गइसकेको छ महानगरमा है।
कुरा गर्नु र अब बालेन सरले गरेको काम राम्रो हुन्छ होइन। उहाँले गरेको काम किन राम्रो भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ अब युथ ग्रुपहरूको चाहिँ युथ जेनेरेसन भनौँ न, अहिलेको मान्छे अहिलेको जुन समय अनुसारको काम उहाँले गर्नुभएको छ, सबै नेपाली जनताहरूमा चाहिँ चित्त बुझ्ने काम गर्नुभएको छ।
बाटो सहज हुन्छ होइन, पसलभित्र यहाँ बाहिर राख्दा मात्रै सामान किन्न आउँछ। हजुरले बुझ्नुभयो नि, यहाँहरूले यो चढ्नलाई पनि त्यो अलिकति खोलेर डाउन गर्नु। व्यापारीले नटेर्ने अथवा चाहिँ असफल हुने भन्ने कुरा त उहाँहरूको पनि असफलता होला नि त, उहाँहरू पनि यो देशको नागरिक होला नि त। यो बजारको एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ स्वच्छ होइन, स्वच्छ प्रतिस्पर्धामा हुर्केको व्यवसाय होला नि त। अनि के व्यापार गर्दैमा समाजप्रति, सहरप्रति, नागरिकप्रति, आम चाहिँ जनताप्रति उहाँहरूको चाहिँ जिम्मेवारी र दायित्व हुँदैन? अनि त्यो कुरा त उहाँहरूले पनि महसुस गर्नुभएको होला। त्यसका लागि उहाँहरू जिम्मेवार हो भने यो हामीले आज यति भनेपछि यो नेभर कहिल्यै चाहिँ यो सार्वजनिक ठाउँ अथवा बाटो उहाँहरूले अकुपाई गर्नु हुँदैन।
हामी यहाँ बोलिरहेछौँ, अगाडिपट्टि यत्रो विधि थुप्रो छ सर, के होला यो?
होइन, यो त हामी आउँदैछौँ, उहाँहरूले राखिरहनु भएको थियो, अब सबैले राखेका थिए, त्यस कारण मैले राखेँ। आमको जवाफ यो छ। अब उहाँहरू सबैले निकाल्दै गएपछि त उहाँहरू पनि हटाउनुहुन्छ। अब हटाउनु हुन्न भने अब बिस्तारै क्रमशः हामीले लाने हुनसक्छ, पक्राउ गर्ने हुनसक्छ। उहाँहरूलाई 2 दिन 3 दिन भनेपछि करेक्सन भएन भने असन बजार केही हुँदैन भन्ने थियो, असन बजार करेक्सन भयो त, त्यहाँ पनि यहाँका जस्तै व्यापारी हुनुहुन्छ।
भनेपछि अहिले अल्टिमेटम भनौँ यसलाई, सूचना हो,
होइन, यो उहाँहरूलाई सूचना हो होइन, यहाँहरूले चाहिँ सडक अकुपाई नगरिदिनुहोस्, चोकहरूमा हस्तक्षेप नगरिदिनुहोस्, सबैले आफ्नो सटर जति छ त्यसमा व्यवसाय गर्नुहोस्। अब यहाँ अब एउटा माग छ, यहीँ पछाडि एकजना दाइ कराउँदै हुनुहुन्छ, दसैँ आयो, दसैँ पछाडि अर्को साल पनि त दसैँ आउँछ होइन, दसैँ पछाडि तिहार आउँछ नि त, तिहार पछि तिहार पछाडि भनेको चाहिँ अब उँधौली उँभौली आउला।
दसैँ पछाडि भन्ने कुरो भयो।
हाम्रा नेपालमा 365 दिनमा 365वटा चाडबाड छन्, अनि त्यो चाडबाडका नाममा दशैँ तिहार भनेर यो सम्भावना छैन।
अब महानगरपालिका दसैँ तिहार कुर्दैन, त्यसो भए महानगरपालिका दसैँ तिहार भन्नु पर्दैन।
सटरभित्र हालिदिने यो दशैँ तिहार कुर्ने विषय नै होइन, उहाँहरूले पनि बुझ्ने विषय हो। यो महानगरपालिकाको मात्रै ड्युटी हो, महानगरपालिकाको मात्रै काम हो। अनि अब यो व्यवस्थित गर्न हजुर कति सहयोग गर्ने, हजुरको पनि आवाज उठ्नु पर्यो। आगो दिनमा 10 ठाउँ लाग्छ, त्यो निभाउन पनि हामी पुगेका छौँ। अब यो केबल नेटवर्कको यो सबै हामीले काटिदियौँ भने तपाईँको व्यवसायको चाहिँ कुनै पनि सिस्टम चल्दैन।
अब तपाईँहरूले यसरी यसरी बनाउनुहोस्। अब टुँडिखेलमा त मर्निङ वाक गर्नु जाने हो।
तर तपाईँ चाहिँ विशेष गरी एकदमै खुसी देखियो क्या यो कामले चाहिँ।
एकदम एकदम यो घर मेरै हो, तर मेरो साथीहरूलाई भन्छु घरबेटीले भाडा झेलिया छ, तर हामीले यति राख्न त पाइहाल्छ नि भन्छ।
ए ओके, अँ ल्याछ, अँ
हिँड्न खोज्यो भने दुईजना मान्छे पनि आउँदैन क्या यहाँ, भारी बोर हिँड्नुपर्छ भरियाहरू।
अँ
तर अहिले एकदम राम्रो भयो, एकदम खुसी छु।
भनेपछि बालेनजीको काम चाहिँ एकदमै एकदमै।
एकदम एकदम बालेनजीको समर्थन।
मैले एकदम खुसी लाग्यो कि यो, तर सबैतिर हुनु पर्यो।
महानगरको काम। हजुर
तर आज आउनु भएछ, भोलि फेरि यो लगाइहाल्छ मान्छेहरू।
हो।
भोलि फेरि सचेत भएर आउनु भएन भने यो जस्ताको त्यस्तै हुन्छ।
अँ तपाईँको भित्र छ, तपाईँले त मिच्नु भएको छैन। यो मिचेकाको हटाउँदाखेरि तपाईँ चाहिँ खुसी लाग्यो।
खुसी लाग्यो, एकदम खुसी। अब बाटो कति फर्किलो भयो, उता हेर्नु त गएर सबै बाटो फर्किलो भयो नि।
हजुर हजुर हजुर।
तर सधैँ त्यो एभ्रिडे आयो भने मात्र हुन्छ यो सक्सेस, अदरवाइज यो फेरि मान्छेहरू हालिहाल्छ। ए साथी हो, हामी अलिकति साइडमा बसौँ त, यो अति अलिकति उ भयो। त्यो बाटो ब्लक भयो के, बाटो ब्लक भयो यार। बाटोमा पनि हिँड्ने ठाउँ।
भित्र हुनु त साहुजी, यसलाई भित्र राख्नुहोस्, बाहिर नराख्नु। हजुर नपाउने, कहीँ पनि नपाउने। साहुजी भित्र राख्नु, भित्र राखिहाल्नुहोस् है, राखिहाल्नुहोस्। यो भित्र राख्नुहोस्, आज मात्र होइन, सधैँको लागि है।
हामी त यो ओटो भित्र छौँ, गल्ली गल्लीमा छौँ यार।
ल यो भित्र राख्नु है, बाहिर
यो ओटो भन्ने न्यु रोडमा आउनु न, गल्ली गल्लीमा छौँ। ओटोभित्र
3 ट्रक यो तार काटेको छु, त्यो आवश्यक पर्छ तपाईँहरूलाई भने युट्युबमा तपाईँहरूलाई म भिडियो पोस्ट गरिदिन सक्छु, तपाईँहरूलाई अहिले देखाइदिन सक्छु होइन। हामीले त्योसम्म गरेका छौँ, तर हामीलाई
यहाँको व्यापारीहरूले मानवलाई के ठेलठाल पेलपाल गर्नु खोजेको हो त, नटेरिया हो त?
अब यो त तपाईँको आँखाले देख्नु भएको छ, मैले किन बोल्न पर्यो? हजुरको आफ्नै क्यामेराले देखेको छ बाटो कस्तो छ, कसरी पेलेको छ, सामान कसरी राखेको छ, त्यो कुरा हामीले भन्न पर्छ र?
हजुर, भनेपछि तपाईँहरू योभन्दा अझ अहिले सम्झाउनु आएको योभन्दा कडा कदम चाल्नुहुन्छ
अब त्यो समयले बताउँछ।
तर उहाँहरूले भन्दै हुनुहुन्छ हात जोडेर हामीलाई चाहिँ नि अब दशैँ तिहार त मनाउन दिनुहोस् भनेर भन्दै हुनुहुन्छ क्या।
यो दशैँ तिहार हरेक वर्ष आउँछ, अनि दशैँमा बाटो बन्द गर्न पाइन्छ? बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ।
तिहारपछि दाजु छठ आउँछ, छठपछि नयाँ वर्ष आउँछ, जाडो महिना आउँछ, के के आउँछ आउँछ।
तिहारपछि छठ आउँछ, अनि राम्रो काम कहिले नगर्ने?
हो, सही
दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि, बजारमा हिँड्नुपर्छ, किन्नुपर्छ।
होइन, मेयर साहबले तपाईँहरूलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो, के भन्नुभयो मेयर साहबले?
मेयर साहबको कुरा ग्रेट छ, अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने होइन।
पसल हुन्छ।
म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु। कुरा यति।
आज यो अहिले यहाँनिरका यो जुन सामानहरू हटाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो राम्रो काम हो, बाटो सफा हुने भयो, राम्रो लागिरहेको।
आज तपाईँहरू
सुरक्षित तरिकाले पोको पारेर लिएर जानुहोस् है। माथिको पाल पनि हटाउनुहोस्।
जानेको मान्छेले पनि यो गर्यो भने बिचराहरूले के गर्छन् भन्नुहोस् त? तपाईँहरूले त मेसेज सिकाउनु पर्छ, अब सन्देश दिनुपर्छ।
साहुजी, अब भोलि आएर हेर्दा फेरि सामान यहाँ देखिँदैन नि हो? तपाईँ एकदम समर्थन गर्नुहुन्छ नि बालेन शाहलाई? हो।
ए भोलराजी, भोलि त यहाँ सामान देखिँदै देखिँदैन नि। भोलि सामान नगरपालिकाले लान्छ, कसरी देखाउँछ तपाईँले? अब योभन्दा बढ्दो सम्झे यो अब सम्झने काम हुँदैन, यो लास्ट वार्निङ।
पर्सितिर फेरि आउँछ, हुँदैन है। आज चाहिँ वार्निङ स्वरूप
यति यो पनि मिल्छ, सुहाउँछ।
यो भएन नि त। खै यहाँको साउजी कहाँ हो? यहाँको साउजी
खाली गराइहालौँ। यो कसो खोइ साउजी आउनु त
साउजी आउनुहोस्, आउनुहोस्, तुरुन्त आउनुहोस्, नभए
यो बाटोमा हिँड्ने मान्छेको टाउका घोच्दैन, अब यस्तो पनि राख्ने।
पहिलादेखि राखे, कहिले कहिले
पहिलादेखि होइन, सोच्नु पर्यो नि। तपाईँ त युथ हो यार, अब सोच्नु पर्यो नि।
होइन, अब खोलिहाल्छौँ, अब खोलिहाल्छौँ।
यो भन्न पर्ने विषय होइन बहिनी।
प्लिज यो यस्तो नराख्नु।
यो कार्यमा सबैजनाले सपोर्ट र साथ दिउँ है, सपोर्टले सपोर्ट र साथ दिउँ है।
ल यो निकालिहालौँ, निकालिहालौँ।
साथ त दिने हो, सबैतिर
साउजी, यो हजुरको
यहाँले भने हो, अहिले पनि भन्न
पहिला तपाईँबाट, तपाईँ आफू ननिकाल्नुहोस्, अर्कोलाई भन्नु।
ट्रस्ट पनि निकाल्नु पर्यो है साउजी।
सबैले सपोर्ट र साथ दिनु पर्यो, सबैले सपोर्ट।
यो हेर्नु त, अब यो बाटो
छैन, लागेको छैन, हामीले त लागेको छैन दुःख है, लाग्ने मान्छेले दुःख पर्यो होला त्यही होइन, हामीले त धन्यवाद भन्छ, thank you भन्छ छ।
भोट दिनु भएको थियो है, सही सदुपयोग भयो होइन?
हामीले thank you भन्छ, राम्रो छ भन्छ।
आउनुपर्छ, त्यो तार व्यवस्थित गर्न धेरै मान्छे आउनुपर्छ, साधन भर्याङ दुनियाँ कुरो चाहिन्छ। बाटो तपाईँहरूले छेक्नु भएको छ, हिँड्ने ठाउँ पहिला खाली गर्नुहोस् न, अनि तारको कुरा त गरौँला नि।
हिँड्ने ठाउँ त
तपाईँको आफ्नो पसलको सामान सडकमा राख्नु भएको छ, अनि तपाईँको सटरमाथि भएको तारको चाहिँ तपाईँलाई समस्या भएको छ।
एक दिन पनि कुनै पनि कुरा इन्फर्मेसन आउँदैन। तपाईँहरूले एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, जनप्रतिनिधि चेन्ज भएको हो, तर नगरपालिकाको स्थायी संरचना पहिले पनि थियो, नगरप्रतिनिधि पहिले पनि थियो, पहिले नगरप्रतिनिधि पहिले पनि थियो होइन?
यो तार अहिले हल हुने हो? त्यो माथि नै गएर भन्नुहोस्, त्यहाँ हामीभन्दा ठुल्ठुलो मान्छे छन्, त्यता गएर भन्नु।
अब बालेन उठ्यो भने राष्ट्रपति यहाँ जित्छ, सबले भोट बालेनलाई दिनुपर्छ।
ओके,
अब
बालेन जय भन्नुहोस् एकचोटि भनिदिनुहोस्।
राष्ट्रपति कार्यकारी राष्ट्रपति बनाउनु, कार्यकारी राष्ट्रपति बनाउनुपर्छ।
कार्यकारी चाहिँ राष्ट्रपति हुनुपर्छ बालेन।
संविधानमा छैन नि त।